फरक फरक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् सुदूरपश्चिम अनलाइन टिभीलाई र साइडमा आउने बेल आइकनलाई थिच्नुहोस् नयाँ भिडियो जानकारी लिनलाई। आदरणीय दर्शकबिनहरू, गायिका आस्था राउत सिक्किमबाट फर्के लगत्तै प्रहरी परिसरमा पुगिन्। के हुन्छ अब? कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण लाखौँ नेपाली दर्शक माझ सेयर गरिदिनुहोला। यदि तपाईँ पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अभद्र व्यवहार कसुरमा गायिका आस्था राउत विरुद्ध काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पक्राउ पुर्जी जारी गरेको एक सातापछि गायिका आस्था राउत आफै सोमबार महानगरीय प्रहरी परिसर टेकुमा उपस्थित भएकी छिन्। सोमबार बिहान आस्था आफन्तसँग महानगरीय प्रहरी परिसर टेकुमा उपस्थित भएकी बताएको छ। आस्थाले झापा जाने क्रममा त्रिशुली अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवान रमिता श्रेष्ठलाई दुर्व्यवहार गरेको प्रहरीले आरोप लगाएको छ। प्रहरी जवान रमिताले आस्थालाई तँ भनेको भन्दै आस्थाले झापाबाट फेसबुक लाइभमा सिङ्गो प्रहरी सङ्गठनलाई तै नै तै तै र मम गर्दै आफूले केही शब्द नराम्रा बोलेको भन्दै दोस्रो पटक लाइभमा आएर माफी माग्दै प्रहरीलाई पनि सुध्रिन आग्रह गरेकी थिइन्। सांस्कृतिक कार्यक्रममा भारतको सिक्किममा रहेकी गायिका आस्था राउत विरुद्ध काठमाडौँ जिल्ला प्रहरी कार्यालयले मुलुकी अपराध ऐन 2074 को दफा 118 अनुसार अभद्र व्यवहार कसुरमा राउत विरुद्ध आइतबार पक्राउ पुर्जी जारी गरेको छ। यद्यपि गायिका आस्था राउतले प्रहरीलाई सहयोग गर्ने बताउँदै आएको र उनले नेपाल आए लगत्तै प्रहरीको सम्पर्कमा आएको स्रोतको भनाइ छ। गत केही दिन अगाडि काठमाडौँको विमानस्थलमा भएको काण्डले चर्चामा चुलिएकी गायिकाको अगाडिको कारोबार के हुने भन्नेबारे भन्ने केही खुल्न थालेको छैन। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, धन्यवाद छ तपाईँहरू सम्पूर्ण जो जसले हेरिराख्नु भएको छ र यो भिडियोलाई सम्पूर्णलाई सेयर गरिदिनु होला र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। के आस्था राउतले यस्तो भनेको हो कि त, के त भनेपछि सुझाव सल्लाह कस्तो दिने तल रहेको कमेन्ट बक्समा तपाईँहरूको प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि च्यानलमा पहिलोपटक नयाँ आउनु भएको छ भने कृपया पुनः पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। हवस् त, धन्यवाद।